हजुरहरूलाई स्वागत छ अनिता भ्लगमा। हजुरहरू सन्चै हुन्छ होला भन्ने आशा गर्दछु र म पनि सन्चै छु। ल है साथीहरू, मेरो चाहिँ बिहानी सुरु भइसकेको छ। म चाहिँ अब मेरो काम धन्दामा लागिसकेको छु साथीहरू। अब चाहिँ मैले भर्खर साथीहरू चिया खाएर अनि त्यसपछि मेरो काम धन्दामा लागिसकेँ साथीहरू है। अब चाहिँ मेरो काम गर्नुपर्ने हुन्छ साथीहरू। यहाँ फेरि गाईले हगिसकेछन् साथीहरू। अब चाहिँ मैले सोर्न पर्ने हुन्छ साथीहरू। यहाँ यिनीहरूले पराल सबै छरालेर खान्छन् कि साथीहरू। हामीले चाहिँ यसरी पराल बोरामा राखेर, यो चाहिँ धानको छाँटी हो साथीहरू, यो चाहिँ पराल हो। अस्ति हामीले बनाएको पराल हो साथीहरू। त्यो चाहिँ यो चाहिँ यसको मम्मी हो, मम्मी यसको मम्मी हो। त्यो चाहिँ सानो छ, त्यो ब्याउनी छ है साथीहरू। अनि त्यो चाहिँ ब्याउनी छ है। अनि साना यी भुन्टा भुन्टी सानो पकिर्ती हुन्ती चाहिँ यही हो साथीहरू मेरो चाहिँ काम। म चाहिँ 4 बजे उठ्छु साथीहरू, ट्याक्क लाएर है। म चाहिँ 4 बजे उठेर अनि कति पहिला पहिला चाहिँ 3:30 बजे उठ्थेँ। 3:30 बजे उठेर लगभग 1-1.5 घन्टा चाहिँ मैले एक्सर्साइज गर्थेँ होइन। म चाहिँ अहिले धेरै दुब्लाएको भएर मैले चाहिँ आजभोलि धेरै एक्सर्साइज गर्दिनँ, त्यही हो आधी घन्टा जति एक्सर्साइज गर्छु। अनि आधी घन्टा एक्सर्साइज गरेर त्यसपछि चाहिँ अनि म उठेर अनि मेरो काम भनेको सिधा डाइरेक्ट गोठमा गएर गोबर फाल्ने काम हो साथीहरू मेरो चाहिँ। अनि गोबर सोबर फालेर आएर अनि मम्मी र म चाहिँ पानी खुवाउन लाउँछौँ भाँडा राखेर। अनि पानी खुवाएर अनि मम्मीले चाहिँ पानी खुवाउनुहुन्छ। अनि म चाहिँ अनि दाना चोकर हान्ने काम चाहिँ मेरो, बुझ्नुभयो नि, दाना चोकर हान्ने काम चाहिँ मेरो हो। अनि त्यसपछि आएर सकिएर अनि पानी सानी खुवाएर सकेपछि चाहिँ मैले चाहिँ दुहुन्न कि साथीहरू, दुहुन त त्यति राम्रोसँग दुहुन आउँदैन, तर यसो कहिलेकाहीँ चाहिँ धुन्छु, धेरै राम्रोसँग चाहिँ आउँदैन धुनलाई। अनि आएर अनि म चाहिँ एक नुहाइधुवाइ गरेर अनि एकछिन भक्तिभाव ध्यान मेरो पूजापाठ हुन्छ। अनि मेरो पूजापाठ भएपछि चाहिँ म डायरी जान्छु। डायरी गएर आएर अनि चिया बनाउँछु। अनि मैले चाहिँ बिना सुगरको चिया खान्छु। अनि मम्मीहरूलाई चिनी राखेर चिया बनाउँछु। अनि म चाहिँ चिनी खाँदिनँ, 2 वर्ष 2.5 वर्ष भयो साथीहरू मैले चिनी नखाएको। अनि आलु पनि खाँदिनँ साथीहरू, मैले आलु पनि खाँदिनँ र अनि बिना चिनीको चिया खान्छु दुईचोटि, सुरुमा कालो चिया, दोस्रोमा दुध हालेको चिया। यो दुध हालेको चिया नखाने भने मेरो बिहान कसरी सुरु हुन्छ है। म छोड्छु भनेको साथीहरू यो दुध हालेको चिया म छोड्नै सकेको छैन है। चाहे जेसुकै होस्, मलाई ग्यास्ट्रिक होस् चाहे जे होस्, तर मैले दुध हालेको चिया चाहिँ है यार, त्यो दुध हालेको चिया खाइनँ भने त मेरो त दिमागले काम पनि गर्दैन होला हौ साथीहरू। त्यस्तो हुन्छ कि मलाई चाहिँ। अब खै अब के हो के हो, म त छोड्न पनि सक्दिनँ हौ। कसरी छोड्ने त्यो दुध हालेको चिया, के गर्ने कि मैले छोड्नलाई। त्यही भएर मैले चाहिँ अब चिया खाइसकेँ। मेरो तरकारी भनेको आजको घरकै अर्ग्यानिक फर्सी हो, ढ्यान। यो फर्सीको तरकारी पकाउँदैछु साथीहरू। बाबा मम्मी घाँस काट्न गइसक्नुभयो। अनि म चाहिँ अब मेरो काम चाहिँ आज धेरै नै छ, घर सफा गर्नु छ साथीहरू। कति धेरै फोहोर छ मेरो घर, मैले सफा गर्न भ्याएको छैन। अनि अब घर सफा गरेर सकेर लुगा धुनु पनि छ। तर दिन चाहिँ ल हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो भएछ, पानी आउला जस्तै भइरह। हाम्रो तरकारीको बोटहरू, त्यो करेलाको बोटलाई कहिले पूर्व कहिले पश्चिम कहिले उत्तर कहिले दक्षिण ढलाएर बल्ल उसको दिगोसम्म चाहिँ हामीले बनाउन सफल भएको छौँ कि साथीहरू, बुझ्नुभयो नि। ढलाएको ढलाइ हावाहुरीले अब चाहिँ नढलाउला भन्ने आशा गर्दछु साथीहरू। अनि त्यही हो साथी, हिजोको मेरो भिडियो हजुरहरूले हेर्नुभयो होला, हजुरहरूले लाइक कमेन्ट अनि सब्सक्राइब पनि गर्नुभयो होला भन्ने आशा गर्दछु साथीहरू। र मेरो काम भनेको चाहिँ साथीहरू यस्तै हो है, गाउँको काम कहीँ पनि सकिँदैन। अनि एकपछि अर्को अर्को पछि अर्को त आइहाल्छ कि साथीहरू, काम चाहिँ पुरै मिलिहाल्छ। अनि मैले चाहिँ फर्सीको तरकारी पकाउँछु, यसलाई चाहिँ मैले झोल राखेर पकाउने विचारमा गरेको छु, दाल नपकाउने आज। अनि आज चाहिँ म दाल पकाउने भन्ने सोचमा छु साथीहरू है। अब हेरौँ के हुन्छ, यसै झोल हाल्छु कि जस्तो फिल भइरहेछ क्या मलाई चाहिँ, बुझ्नु भएन। म चाहिँ दाल पकाउँदिनँ, दाल पकायो म नि खाँदिनँ, अनि दाल खान मलाई त्यति मन पर्दैन कि साथीहरू। अनि त्यही भएर मैले चाहिँ दाल खाँदिनँ, अनि बाबाले मात्र खानुहुन्छ, मम्मीले पनि एकदम गाह्रै लाग्छ मम्मीलाई पनि दाल खानलाई। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब टक्क लाएर म फर्सी काट्छु, अनि फर्सी भात चाहिँ राइस कुकरमा बसाल्छु। अनि राइस कुकरमा बसालेपछि चाहिँ म तपाईँहरूलाई हाम्रो घरको ट्यानट्याना तरकारी देखाउँछु कि साथीहरू। काँक्रो कत्रो कत्रो भयो कि देख्नुभयो नि, यसरी लागे कि हाम्रो चाहिँ साथीहरू फर्सी देख्न सक्नुहुन्छ, फर्सी हो साथीहरू यो चाहिँ है। अनि र यहाँनिर चाहिँ करेला पनि छ, करेला चाहिँ सानो सानो छ अहिले चाहिँ त्यति राम्रोसँग। झ्याङ चाहिँ यस्तो राम्रो थियो कि साथीहरू, तर के गर्ने सबै हावाहुरीले के गर्यो के गर्यो कि साथीहरू। हेर्नु देख्न सक्नुहुन्छ हाम्रो घरको अर्ग्यानिक काँक्रा है। अस्ति कत्रो ठुलो थियो साथीहरू है, सबै हामीले टिपेर चाहिँ खाइदियौँ कि, अनि कुहिहाल्ने कि साथीहरू। सानो सानो पनि लागे हा, देख्न सक्नुहुन्छ तपाईँहरू हाम्रो घरको काँक्रो। ल काँक्रो छ यसरी फले हा, त्यहाँ पनि लागे हा टक्क लाएर। ल यस्तो छ। अनि करेला पनि ठिक ठिकै लागे है, यत्तिको छ हाम्रो करेला चाहिँ। तर करेला योपालि बोट मात्र भयो कि साथीहरू, तर त्यति राम्रोसँग चाहिँ भएन। भेन्डी पनि लाग्दैछ, यस्तो भइरहेछ भेन्डी चाहिँ हाम्रो है, देख्न सक्नुहुन्छ भेन्डी। अनि बारी चाहिँ हाम्रो खाली भइसक्यो साथीहरू। अब चाहिँ हामीले चाहिँ यसमा लगाउनु पर्ने हुन्छ धान, बर्खे धान। अनि पराल सुकाउन नि अझै बाँकी हो कि साथीहरू। आज चाहिँ यस्तो दिन चाहिँ यस्तो कालै भएर पानी आउला आउला जस्तो गरे है। यो चाहिँ फर्सी चाहिँ साथीहरू लामोवाला फर्सी रहेछ कि, देख्न सक्नुहुन्छ। यो चाहिँ लामोवाला फर्सी हो रहेछ, थाहा थिएन, तर छोटो भनेर लगाएको कि। तर त्यो चाहिँ अर्कैको मकै, त्यो चाहिँ अर्कैको मकै हो साथीहरू, त्यो चाहिँ अर्कैको मकै। हाम्रो मकैमा कत्रो ठुल्ठुलो यस्तो रहर लाग्दो भयो कि योपालि चाहिँ। ल अनि हामीले चाहिँ मकै लगाएनौँ साथीहरू, हामीले चाहिँ मकै लगाएनौँ किन भन्दाखेरि हाम्रो धान 2-3 वर्ष भयो हामीले धान लगाउन थालेको। अनि मकैलाई चाहिँ एकदम गाह्रो हुन्छ कि साथीहरू, त्यसलाई चाहिँ के गर्नुपर्छ भने घाममै भाँच्ने, अनि फेरि भाँच्यो अनि नङ्गायो। हामीले चाहिँ ठेसर लगाउँदैनौँ मकैलाई, अनि हातले नै छोडाउने गर्दा अनि सुकाउने उठाउने, अनि एकछिनमै सुकायो एकछिनमै पानी परिदिन्छ नि त। अनि त्यो भएको कारणले गर्दा चाहिँ हामीले 3 वर्ष जति भयो साथीहरू मकै लगाएको, कि धान रोपेको, मकै लगाउन छोडेको। अनि आगो चाहिँ हामीले मकै लगाउने कुरा भइरहेछ, तर ठ्याक्कै के लगाउँछौँ त्यो चाहिँ थाहा छैन साथीहरू है। फर्सीको मुन्टा नि यति धेरै छ कि साथीहरू है, कति खाने, 3जना छौँ खाने, अनि 3जना छौँ हामी खाने। अब 3जनालाई के के पकाउनु कि साथी मैले, ल भन्नु त के गर्ने। नजिक हुनुहुन्थ्यो भने मैले तपाईँहरूलाई पठाइदिन्थेँ साथीहरू है। अब के गर्नु कि साथीहरू, अब तने बुढी पनि यसरी लगाइरहेको छ कि साथीहरू। तने बुढी चाहिँ हिजो मैले पकाएको थिएँ, यसरी तने बुढी पनि फले टक्क लाएर। तने बुढी चाहिँ हिजो टिपेको भएर खासै धेरै लागेको रहेनछ। अनि त्यही हो साथीहरू, आज चाहिँ मेरो काम चाहिँ मैले स्कुटी धुन्छु भनेको छु साथीहरू है। मेरो स्कुटी चाहिँ मैले नचलाई नचलाई चाहिँ बिगार्ने भयो कि साथीहरू, बुझ्नुभयो नि। तर अहिले चाहिँ पेट्रोल धेरै महँगो भएर चाहिँ साथीहरू मैले चलाएको छैन, 2 हप्ता जति भइसक्यो, त्यसलाई स्टार्ट पनि गरेको छैन कि है। अनि आज चाहिँ त्यसलाई मैले धोई पखाली गरेर टक्क लाएर त्यसको चाहिँ मैले काम गर्नेवालामा छु साथीहरू। तपाईँहरूलाई चाहिँ म मेरो स्कुटी देखाउनेवालामा छु। अलिक कालो आयो होला है साथीहरू, केही भएन, म गाडीमा हिँड्दैछु टकटक लाएर। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो मेहमानलाई, मलाई देख्नुहुन्छ। र हाम्रो चाहिँ यहाँ दुईवटा साइकल छ साथीहरू, दुईवटा, यो मेरो साइकल अनि त्यो चाहिँ नानीको साइकल हो।
है। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो यस्तो यस्तो छ, यस्तो हालत यस्तो छ, यति फोहोर भएर बस्या कि ए। तर के गर्ने, यसलाई चाहिँ आज म यस्तो धुन्छु भन्ने आशा राखेको छु। र फुल पनि देख्न सक्नुहुन्छ हाम्रो, यस्तो राम्रो छ फुल है। त्यहाँको त्यो पनि झन् दामी छ साथी। ल यस्तै हो साथीहरू मेरो चाहिँ अब काम है। अनि हाम्रो घर अपराजिता पनि छ, उहाँ तपाईँले देख्न सक्नुहुन्छ। यस्तो राम्रो, धेरै राम्रो छ, एकदम दामी छ साथीहरू। ल साथीहरू, म तपाईँहरूलाई मैले मेरो दोस्तलाई पनि देखाइदिएँ है। चुकुल लाउनु पर्ने हुन्छ, होइन भने चुकुल लाएन भने बाबाले अब को मान्छेहरू पस्छ भन्नुहुन्छ नि त हौ। त्यो त आफ्नो सुरक्षा आफै हुनु पऱ्यो। अनि यो चाहिँ लाउनु पऱ्यो साथी, ह्वाङ्ग भएर खुलिरहेको हुन्छ, बिरालो भित्र पसेर पुरा खाटमा गएर सुत्दिरहेको हुन्छ भने। त्यही भएर त्यहाँको चुकुल पनि बाबाले पछि बनाउनु भएको हो कि। कस्तो त्यो कुनै बेला चाहिँ ढ्याम्म लाग्छ, कुनै बेला चाहिँ लाग्दैन। त्यही भएर त्यो लगाएन भने चाहिँ बिरालो भित्र पस्यो अनि माखा पनि पसेको टेन्सन गर्छ नि त सुत्दाखेरि। त्यही भएको भएर अब त्यो कुन्डा लगाएको मैले साथीहरू। ल हस् त, धन्यवाद साथीहरू। हजुरहरूलाई मेरो च्यानल सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गर्नु अनि माया गरिदिनु, लाइक कमेन्ट पनि गर्नु। हजुरहरूले माया गरिदिनु होला है साथीहरू मेरो भिडियो हेरेर। हस् त, धन्यवाद, बाई साथीहरू, लभ you चुप्पा।